मेहरबान कदरदान साहिबान, जो लोग चोरी करते हैं, सीना जोरी करते हैं। नमस्कार, म राजेश मिश्र तपाई समक्ष आजको अडियो स्तम्भ लिएर उपस्थित भएको छु। यसरी गर्न सकिन्छ उम्मेद्वारको छनौट शीर्षक अन्तर्गत आज हामी कुरा गर्न जाँदैछौँ कसरी विवेकपूर्ण उम्मेद्वारको छनौट गर्ने र चुनावी भ्रमजालमा नपर्ने। साथै आजको स्तम्भमा हामी मदारी र बाँदरको खेल, चुनावी रापताप, चन्दा आतंक र एउटा सानो मुसोको कथा मार्फत महत्त्वपूर्ण सन्देश लिन जाँदैछौँ। अब सुन्नुहोस् विस्तारमा। यसरी गर्न सकिन्छ उम्मेद्वारको छनौट। मेहरबान कदरदान साहिबान, जो लोग चोरी करते हैं, सीना जोरी करते हैं, टोपी पहन के धोखा देते हैं और पैसा लेकर जान लेते हैं, उनसे तो भला मेरा बंदर है। यो झन्डै 3 दशक अघि सन् 1993मा रिलिज भएको हिन्दी फिल्म आँखेको गीत हो। यो फिल्म हास्य व्यङ्ग्यले भरिपूर्ण छ। फिल्मका नायक गोविन्दा र चङ्की पाण्डेले उपरोक्त गीतमा मदारीको अभिनय गर्दै बाँदरको खेल देखाएका छन्। यो त भयो फिल्मको कुरा। मदारीले हाट बजारमा डमरू बजाउँदै बाँदरको खेल देखाउने वास्तविकता दुनियाँलाई अवगत छ। बाँदरको खेल नहेरेका बिरलै कोही होला। खेल हुने स्थानमा मिश्रित उमेर समूहका महिला तथा पुरुषहरूको ठुलै भिड लाग्छ। प्रायजसो मदारीले बाँदर र बाँदरनीको विवाह र विदाईको खेल देखाएर समुदायलाई मनोरञ्जन गराउँछन्। मदारीले बाँदरको हातमा कचौरा थमाएर दर्शकसँग पैसा माग्न आदेश दिएपछि अल्मुनियमको कचौरा हातमा लिएर बाँदरले पैसा मागेको दृश्य उत्तिकै रोचक देखिन्छ। खेलमा मदारीले बाँदरलाई यताउति नचाइरहेको दृश्य देख्छौँ। मदारीको इसारा अनुसार बाँदरले अभिनय गर्छ। एक रुखबाट अर्को रुखमा हाम फालिरहने स्वतन्त्र बाँदर घरपालुवा जनावर भने होइन। उसको स्वतन्त्रता अपहरण गरेर घरपालुवा बनाइएको हो र ऊ मालिकको आदेश बमोजिम कार्य गर्न बाध्य हुन्छ। मदारीले बाँदरलाई कसरी आफ्नो नियन्त्रणमा लिन्छ? के तपाईले यस विषयमा कहिले सोच्नु भएको छ? जब मदारी बाँदर पक्रन जंगल जान्छ, तब उसले बाँदरमाथि सिधै आक्रमण गर्दैन। बाँदरलाई थाहा नहुने गरी षड्यन्त्रपूर्वक खानेकुरा अघि सार्छ। बाँदरको बाहुल्यता भएको स्थानमा मदारीले एउटा बाकस राख्छ। बाकसभित्र अलिकति चना राखेर आफू लुक्छ। केही समयपछि बाँदरहरूको झुन्ड बाकसको वरिपरि मडारिन थाल्छ। बाकस देखेपछि प्राकृतिक आचरण अनुसार बाँदरहरूले बाकसभित्र के छ भनी सोच्छन्। बाकसभित्र चना देखेर मन्त्रमुग्ध हुन्छन्। एकातिर बाँदरलाई चना खाने मन हुन्छ भने अर्कोतिर षड्यन्त्र पो हो कि भन्ने डर पनि नलाग्ने भन्ने हुँदैन। यद्यपि बाँदरको मस्तिष्कमा षड्यन्त्रको आशंका भन्दा पनि चना खाने लोभ बढी हाबी हुन्छ। बक्साको सानो छिद्रमा हात हालेर चना निकाल्ने उसको प्रयत्न विफल हुन्छ। मुठी बाकसभित्र फस्छ। बाकसमा बाँदरको खुला हात छिर्ने र निस्कने आकारको सानो प्वाल बनाइएको हुन्छ। तर बाँदरले हातमा चनासहित मुठी बाँध्छ। त्यसकारण लाख प्रयत्नका बावजुद हात बाहिर निकाल्न सक्दैन। मुठी खोल्यो भने हात बाहिर निस्कन्छ भन्ने चेतनाको अभाव बाँदरमा हुन्छ। यति कुरा सोच्ने शक्ति बाँदरमा भयो भने ऊ जनावरको श्रेणीमा पर्दैन थियो होला। बाँदरको सीमित चेतनाको फाइदा मदारीले उठाउँछ। मदारी बिस्तारै बाकस नजिक आउँछ र बाँदरलाई आफ्नो नियन्त्रणमा लिन्छ। यसरी जीवन पर्यन्त बाँदर मदारीको निर्देशनमा नाच्न बाध्य हुन्छ। बाँदरको खेल हेरेर हामी मनोरञ्जन त लिन्छौँ, तर बाँदरको स्वतन्त्रताको ख्याल गर्दैनौँ। मानवीय वास्ताको परिधिभित्र नपर्ने यस्ता कैयौँ दृष्टान्त आफ्नै जीवनमा हुन सक्छ। सूक्ष्म सोच्ने प्रवृत्तिले सही निर्णय लिने क्षमता अभिवृद्धि गर्छ र त्यो केवल मनुष्यमा मात्र सम्भव छ। एउटा स्वतन्त्र जनावरको हरण र उसमाथि मदारीको नियन्त्रण भए झैँ जानी जानी वा अन्जानमा वा लोभवश तपाईको नियन्त्रण अरूको हातमा जान सक्छ। तपाई एकपटक आफैले आफैसँग जिज्ञासा राख्नुहोस् र उत्तर खोज्नुहोस्। देशैभरि अहिले चुनावी चर्चा परिचर्चाले वातावरण उत्कर्षमा छ। भाषण वा घर दैलोको क्रममा उम्मेदवारहरूले आआफ्नो जितको राग जति नै अलापे पनि परिणाम सार्वजनिक नहुन्जेल उनीहरू मानसिक पीडामै हुन्छन्। मतदाताहरूले सोच्नु पर्ने कुरा के हो भने देशको अग्रगतिको सवालमा उपरोक्त बाँदरको कथा झैँ मदारी रूपी उम्मेदवारहरूको भ्रम जालमा पर्ने कि विवेक प्रयोग गर्ने? शक्ति र अवसर अहिले मतदाताको हातमा छ। बाँदर झैँ एक मुठी चनाको लोभमा पर्ने हो भने 5 वर्ष मदारीहरूको चंगुलमा फसिन्छ भन्ने कुराको बोध हुनु जरुरी छ। गलत निर्णयले चनाको लोभमा मदारीको मोहपासमा फसेको बाँदर झैँ आगामी 5 वर्ष पछताउनुको अलावा अर्को विकल्प हुने छैन। मदारीले बाँदरलाई चनाको लोभ देखाएर उसको स्वतन्त्रता हरण गरे झैँ अहिले विकासको नाममा विभिन्न प्रकारले मतदातालाई लोभ्याउने क्रम जारी छ। अपवाद बाहेक मानिस जङ्गली जनावर झैँ अज्ञानी छैन। प्रकृतिले चेतनाको उच्च क्षमता केवल मानवलाई प्रदान गरेको छ। विषम परिस्थितिमा उचित निर्णय लिनु नै मानव जीवनको महत्त्वपूर्ण पाटो हो। चन्दा आतंक। बाह्य रूपमा आचार संहिता पालना भइरहेको देखिन्छ, तर कसैले थाहा नपाउने गरी भित्रैभित्र आचार संहिता उल्लङ्घनका घटना बढ्दो छ। अहिले चन्दा आतंकका कारण उद्योगी व्यवसायीहरूको मोबाइलको स्विच अफ रहेको चर्चाको विषय बनेको छ। धाक धम्की तथा डर त्रासका कारण नै होला उनीहरू खुलेर बोल्न वा प्रतिकार गर्न असमर्थ छन्। चुनावको बेला आर्थिक सहयोगको नाममा चन्दा आतंक उहिलेकै पुनरावृत्ति हो। यद्यपि आजको परिवेशमा पनि निरन्तरता पाइरहनु अति दुर्भाग्यपूर्ण छ। चुनावी लहरमा उम्मेदवारको नाममा व्यक्तिगत दुनो सोझ्याउने कार्यकर्ताहरूको पनि कमी छैन। पीडितहरूले उजुरी गरे पनि नगरे पनि कानुनको आँखामा छारो हाल्ने प्रकृतिका कुसंस्कारले नितान्त रूपमा उम्मेद्वारको चरित्रमाथि प्रश्न चिन्ह खडा गर्छ। कुनै पनि प्रकारले कानुनको उल्लङ्घन गर्ने पात्रबाट देशको कायापलट असम्भव छ भन्ने कुरा मतदाताले बुझ्न जरुरी छ। उम्मेद्वारको छनौट गर्ने उपाय। उम्मेद्वार कसरी छनौट गर्ने? यो खुल्दुली मतदाताको मनमा हुन सक्छ। यसै सेरोफेरोमा एउटा मुसाको कथा यहाँ प्रस्तुत गर्न प्रासङ्गिक हुनेछ। शान्त स्थानमा एक महात्मा तपस्यामा लीन थिए। सोही बेला स्वाँ स्वाँ गर्दै एउटा मुसो महात्माको नजिक आइपुग्यो। उसले महात्मासँग ज्यान जोगाइदिन अनुनय गर्न थाल्यो। हात जोडेर मुसोले भन्यो, हे महात्मा, बिरालो मेरो पछि परेको छ, कृपया मेरो ज्यान जोगाइदिनुहोस्। महात्मालाई मुसोमाथि दया लाग्यो र उनले मुसोलाई बिरालो बनाइदिए। अर्को दिन पुनः बिरालो रूपी मुसो आयो र महात्मासँग अनुनय गर्दै भन्यो, हे महात्मा, मेरो ज्यान जोगाइदिनुहोस्, एक कुकुर मेरो पछि लागेको छ। दयावान महात्माले उसलाई कुकुर बनाइदिए। तर यो क्रम यही थामिएन। मुसोबाट बिरालो र बिरालोबाट कुकुर बनेको मुसो 2-4 दिनपछि फेरि महात्मा कहाँ आयो र भन्यो, हे महात्मा, अब मेरो पछि शेर लागेको छ, मेरो ज्यान बचाइदिनुहोस्। महात्माले तथास्तु भनेर शेर बनाइदिए। मुसोदेखि विविध प्रारूप धारण गर्दै शेर बनेको मुसो 2-4 दिनपछि पुनः महात्मा कहाँ आएर ज्यान रक्षाका लागि गुहार गर्न थाल्यो। यो के हो? शेर बनाइदिँदा पनि यसको हाल मुसा जस्तै छ सोचेर महात्मा आश्चर्यचकित भए। केही बेर विचार गरे। अन्ततोगत्वा क्षमताभन्दा बढी शक्ति मुसोलाई पाच्य नहुने भएकोले शेरमा परिणत मुसोलाई पुनः मुसो बनाइदिए। किनभने महात्माले जतिसुकै शक्ति सम्पन्न बनाइदिँदा पनि ऊ मुसा प्रवृत्तिबाट बाहिर आउन सकेन। निर्धारित मितिमा मतदाताहरूले विकल्पमध्ये एकलाई मतदान गर्नै पर्ने हुन्छ। यो मतदाताहरूको नितान्त जिम्मेवारी पनि हो। त्यसकारण मतदाताले प्रत्येक उम्मेद्वारको विगत र वर्तमान कोट्याउनु पर्छ। यसले भविष्यमा विजेता उम्मेद्वारले दिने परिणामबारे अनुमान गर्न कठिन हुँदैन। जनताले हस्तान्तरण गरेको शक्ति मुसा प्रवृत्तिमा परिणत गर्ने चरित्रका उम्मेद्वार विजय भइहाले पनि भविष्यमा अपेक्षित उपलब्धि कदापि प्राप्त हुन सक्दैन। प्रतिस्पर्धाको क्रममा सबैजसो उम्मेद्वारले आफूलाई कर्तव्यनिष्ठ नै भन्ने हुन्। उनीहरूको भनाइमाथि विश्वास गरेर वा ललिपपमा फसेर वा मतदाताले आफ्नो स्वतन्त्र अधिकार बिक्री गरेर मतदान गर्ने निर्णय लिनु देशको भविष्य खाल्डोमा पुर्ने काम बाहेक अरू केही हुने छैन। त्यसकारण सामाजिक स्तरमा वा प्रत्येक मतदाताले आफ्नो व्यक्तिगत तराजुमा उम्मेदवारको आचरण मापन गर्नु पर्दछ। यसबाट उचित उम्मेदवार छनौट गर्न सहज हुनेछ। एक एक उम्मेदवारको बारेमा आफूले आफैसँग बहस गर्ने हो भने उपयुक्त वा विकल्पमध्ये सबैभन्दा कम खराब उम्मेदवारलाई छनौट गर्न सकिन्छ। विक्रम सम्वत २०७९ कार्तिक २६ गतेको आलेखमा आधारित आजको अडियो स्तम्भमा हामीले सुन्यौं, लोभ र भ्रममा परेर निर्णय गर्नु भनेको स्वतन्त्रता गुमाउनु हो। आफ्नो विवेक प्रयोग गरौँ, चेतनशील मतदाता बनौँ। सुन्नुभएकोमा हार्दिक धन्यवाद। म राजेश मिश्र तपाईहरूसँग बिदा लिन्छु। यदि तपाईलाई मन पर्यो भने कृपया लाइक, कमेन्ट र सेयर गर्नुहोला। धन्यवाद। नमस्कार।